मानिसहरू जसले गोरु काटे उनीहरूको इच्छाले काटे या बाध्य बनाइयो, यसमा पनि सरकारले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने कुनै मान्छेको इच्छा गोरु काट्ने थियो या ऊ विवश थियो, उसका घरमा बालबच्चाले खान नपाएर चाहिँ त्यो अवस्था आएको थियो भने सरकारले लाखौँ ट्याक्स, करोडौँ ट्याक्स, अरबौँ ट्याक्स असुल उपर गर्ने सरकारले यदि कुनै गरिबको घरमा चाहिँ चाडपर्वमा खान पाएको रहेनछ भने हेर्ने दायित्व कसको हो? विश्व हिन्दू महासङ्घ नेपालको हो कि विश्व हिन्दू अरू विभिन्न सङ्घ संस्थाको हो कि अथवा समाजमा बसेका सामाजिक व्यक्तिको, उहाँहरू जस्तो सामाजिक व्यक्तिको हो कि सरकारको हो? मलाई लाग्छ यो सरकारको पक्ष हो। यदि एउटा गरिबले खान नपाएको रहेछ भने उसले केही नपाएर चोरेको अवस्था पनि हुन सक्छ।
गाली गरेँ। अनि राति राति मासु काट्ने, मासु लगेर कहाँ बेच्ने, हड्डी जति मिलेर खाने, त्यस्तो रहेछ। हड्डीतिरको मासु चाहिँ मिलेर खाने, मासु जति चाहिँ पुलिस सरहरू आइपुग्ने बित्तिकै उनले पारिपट्टि पास गरिसकेका दुईजनाले पारि पुर्याइसकेको थियो। अनि फेरि सरहरू आएर अनि त्यसरी।
दर्शकवृन्द नमस्कार। यो 2076 सालको दशमीको दिन हामी टीका लाउँदै गरेर रमाइलो गर्दै जाँदा केही राम्रा केही नराम्रा घटनाहरू घटे। यही सिलसिलामा हामीले मनहर छेउमा अहिले चाहिँ गोरु काटिएका कुराहरू लिएर विश्व हिन्दू महासङ्घ तर्फबाट हाम्रो एउटा प्रतिनिधि टोली र केही सङ्घ संस्थाका साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ बाहिर बस्नुभएका छ। हामी आइरहेछौँ। यही चाहिँ गाई पालिएको ठाउँमा यही ठाउँबाट केही गाईहरू हराइएका, गाई नभएर गोरु काटिएका भन्ने विषयमा हामीले जब बुझ्यौँ तत्कालै हाम्रो दिनेश कुमार सिजापतिको नेतृत्वमा अहिले एउटा टोली गठन भएर तत्काल म विश्व हिन्दू युवा सङ्घको वरिष्ठ उपाध्यक्ष सहित हाम्रा दाईहरू हाम्रो एउटा टोली यसको बारेमा के हो सत्य तथ्य घटना भनेर छानबिन गर्दै हिँड्दा हामी अहिले घटनास्थलमै आइपुगेका छौँ र घटनास्थलमा आइसकेपछि यसको बारेमा के हो भनेर अहिले हामी प्रश्नहरू गर्दै जो उहाँले नै हुनुहुन्थ्यो उहाँकै रहेछ सम्पत्ति यो गाईबस्तु अथवा यी गोरुहरू उहाँका रहेछ, उहाँसँग प्रत्यक्ष कुराकानी वास्तवमा के हो रियालिटी, साँचो के हो, सत्य के हो, भएको के हो, नभएको के हो, यी आदि इत्यादि कुराहरू बुझौँ भनेर अहिले यस घटनामा आएको छु। यो घटना के हो? हामीले सुनेअनुसार यहाँनिर गोरु काटिएको भन्ने कुरा आयो। कहिले काटियो, कसरी काटियो, कतिवटा काटियो अथवा हो होइन, यो बारेमा प्रश्न भनिदिनुहोस् न अनि आफ्नो सामान्य परिचय पनि दिनुहोला।
मेरो नाम चाहिँ तुलसा पोखरेल हो। म यहाँ 3-4 वर्ष अगाडिदेखि नै यहाँ गाई पालेर बसेको छु। अनि मेरो वर अस्ति पनि एउटा गाईको बाछा चाहिँ 4-5 दिन अगाडि पनि हरायो। कहाँ गयो भने बाँधेको ठाउँबाट खोज्यो पनि 2 दिन जति, कतै अल्झेको छ भनेर 2 दिन जति लाएर खोज्यौँ, भेटाएन। त्यसपछि फेरि हिजो भनेपछि कति गते भयो, हिजोको राति, हिजो राति 22 गतेको राति पनि राति चाहिँ म अब यहाँ अलि सासूको जुठो भएर 5 दिन भयो पुरानो बसेको थिएँ।
22 गते।
अनि राति 11 बजी त पिसाब फेर्न निस्केँ, कुकुर पनि थियो हाम्रो, कुकुर भुक्यो। अनि के रहेछ भनेर गाई फार्ममा हेर्दाखेरि मान्छे कुद्दै गरेको आवाज आयो सबैले, कुकुर पनि उतै गएँ। अनि यसरी यतापट्टितिर खोला छ, अनि त्यतातिर गएर हेरेँ, हेर्दाखेरि पर अलिक परै मान्छेहरू जलाइदिउँ सानो सानो लाइट बालेको देखेँ। अनि दुईजना मान्छे चाहिँ त्यहाँ चौरीमा एकजना केटा र एकजना केटी देखेँ स्कुटीमा। अनि फेरि यिनीहरू पनि केही हो कि बा, अनि गोरु हेरेँ, गोरु पनि छैन, अस्ति पनि हरायो, आज पनि यिनीहरूले लगिसकेको अरे बर भनेर। अनि फेरि त्यहाँनिर गएर हेर्दाखेरि अनि अरू नै गफ गरेको सुनेँ। अनि भाइ हाम्रो एउटा यहाँ गाई यतातिर फुक्यो त देख्नुभयो भने, अब राति डर पनि लाग्यो, अनि चादर हुन्छ भनेर अनि उहाँहरूलाई सोधेँ। अनि उहाँहरूले चाहिँ अब
यसको अर्थ प्रहरीले, तपाईँले जब उजुरी दिनुहुन्छ प्रहरीले रङ्गे हात पक्रेको हो र कुन ठाउँबाट प्रहरी आउनुभएको थियो?
प्रहरी चाहिँ अब ठिमीबाट पनि आउनुभएको थियो, बालकोटबाट पनि सुरुमा आउनुभयो, पछि ठिमीबाट आउनुभयो। पहिले बालकोटबाट आएपछि अनि ठिमीकोलाई पक्रिसकेपछि अनि फोन गर्नुभयो, गाडी लिएर आउनु, हामीले यसरी गोरु काटेको हो भनिसक्नुभयो उहाँहरूले, मान्छे पक्रेका छौँ, हामीले फोटोसोटो खिचिसक्यौँ, मान्छेलाई चाहिँ भ्यान लिएर आउनु लानुपर्छ भनेर फोन गर्नुभयो। अनि त्यसपछि सानोठिमीबाट फेरि अरू आउनुभयो पुलिसहरू भ्यान लिएर। अनि त्यसपछि चाहिँ यहाँबाट उहाँहरूलाई अनि मासु चाहिँ पारिपट्टि पारी बस्दा रहेछन्, कताका मान्छे हुन् यो वडा कार्यालयभन्दा पारिपट्टि, अनि त्यहाँ लगेको छ मासु चाहिँ आधी काटेर पनि उहाँ लगेको रहेछ। मासु हड्डी हड्डी तिनीहरूलाई राखेको छ, त्यो खोलामा जलाइदिउँ गरेको अर्थ चाहिँ त्यो मासुहरू चाहिँ मिलाएको रहेछ क्यारे। अनि त्यसपछि अनि उनीहरूले पारी पनि मान्छे छन् गए, मासु लिएर गएछन्, साथी हाम्रो छन्, उनीहरूले हामीलाई काट्न लगाएको भनेपछि अनि पुलिस सरहरू पनि पारी जानुभयो, उनीहरूलाई बोलाएर ल्याउनु भयो, उहाँ लगेको मासु पनि लिएर आउनुभयो गएर। अनि यता उहाँहरूले त्यहाँ राख्दै गरेको मासु र उता हड्डी सड्डी चाहिँ यता छ, मासु चाहिँ काटेर अब बेच्न हो कि किन हो उहाँहरूलाई पनि थाहा छ। मासु जति पारेर हड्डी खुड्डी र अरूहरू हड्डी करङ सरङ त्यहाँ वारी भेला गरेर राख्नुभएको छ। अनि दुवैपट्टिको मासु ल्याएर अनि चारैजना व्यक्तिलाई अनि एकजना लेडिज चाहिँ अलि सानो बच्चा 5-6 महिनाको, तर बच्चै भए पनि अब आफ्नो बच्चा हुँदा मेरो गाईको बच्चा लगेर खाने उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ भने मैले। अनि चारैजनालाई बच्चासहित प्रहरी सरहरूले लिएर चाहिँ जानुभयो ठिमीमा।
जम्मा चारजनालाई यहाँदेखि पक्रेर लग्नुभयो। तपाईँले चाहिँ भनिसकेपछि, प्रहरीलाई खबर गरिसकेपछि चारजनालाई पक्रेर लगिएको कुरा यहाँले भन्नुभएको होइन?
हजुर, लगेको। अनि अब हिजो फेरि अब जाहेरी दिनु जानु पऱ्यो। मेरो त सासुआमा खसेर आज 5 दिन भएको थियो कोरामा बसेको। त्यति बेला एक दुईजना त मैले चिनेका पनि रहेछन्। अब यस्तो बेलामा तिमीहरू यसो गरेर चिनेका मान्छे बारीतिर भेटी पनि रहेको थिएँ मैले भन्दाखेरि अनि बोलेनन्, अनि गालीसाली गरेँ। अनि यत्तिकै एकजनाले चाहिँ सरी पनि भने। अनि त्यसपछि पुलिसहरूले फोटो खिच्नुभयो, त्यहाँनिर हतियारसहित फोटो खिचेर हतियार मासु र चारैजनालाई एउटा बच्चासहितको आइमाई र 3जना लोग्ने मान्छे गरेर चारैजनालाई अनि ठिमी चौकीमा लग्नुभयो। म हिजो गएर जाहेरी पनि दिएँ।
दर्शकबिन, यो देश तपोभूमि, जसलाई चाहिँ ऋषि मुनिहरूले ज्ञान बाँड्दै आएको देश, जसले चाहिँ हामीले आफ्ना गाईलाई चाहिँ माताको रूपमा लिन्छौँ र बहरलाई चाहिँ एक किसिमको सम्मान दिँदै आएको देश हो। अब लक्ष्मी पूजा आउनलाई केही दिन मात्रै बाँकी छ। चाहिँ त्यसको भोलिपल्ट गोरु पूजा हुन्छ। पूजा गर्नुभन्दा 10-15 दिन अगाडि काठमाडौँमा दिन दिहाडै यस्ता घटनाहरू घट्दाखेरि तपाईँ हामीले आपत्ति नजनाए कसले गर्ने? तपाईँ हामीले यसको बारेमा नबोले कसले बोल्ने? यसै सिलसिलामा अहिले विश्व हिन्दू महासङ्घ नेपालको तर्फबाट हाम्रो दिनेश कुमार सिजापति आउनुभएको छ, जसले चाहिँ यो नेतृत्वलाई चाहिँ यो टोलीलाई चाहिँ नेतृत्व गर्नुभएको छ। त यस्तो चाडपर्व अहिले तपाईँ हामी सबैका घरमा पाहुनाहरू होलान्, तपाईँ हामी सबैको घरमा एक किसिमको उमङ्ग छ, घरमा परिवारलाई टाइम दिनुपर्ने, छोराछोरीलाई टाइम दिनुपर्ने समय छ। अरू बेला पनि बिजी भयौँ, यही 2-4 दिन चाडपर्व हुन्छ तपाईँ हामीलाई चाहिँ मनलाई चाहिँ मनोरञ्जन गराउने। तर यस्ता घटना घटिसकेपछि एक मिनेट पनि उहाँले आफ्नो ठाउँमा समय वेट नगरी आफूले लाएका लुगासम्म नफेरी अहिले यो कार्यक्रममा यो भइराखेको घटना ठाउँमा आउनुभएको छ। दिनेश प्रजापतिज्यू, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
के लाग्छ यहाँलाई, यस्ता किसिमका घटनाहरू यदि बढ्दै गयो भने तपाईँको संस्थाबाट, तपाईँको व्यक्तिगत तर्फबाट अब यस्ता घटनाहरूलाई कसरी हामीले निरुत्साहित गर्ने र यस्ता घटनालाई कसरी कारबाहीमा अगाडि बढाउने, कसरी सपोर्ट गर्ने? जस्तो उहाँले यो घटनाहरू भन्दै जाँदा भोलि उहाँका पर्सनल व्यक्तिगत जीवनमा समस्या पर्न सक्छ, उहाँलाई यहाँले कसरी आश्वासन दिनुहुन्छ, सिङ्गो देशवासीलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ यस्ता घटनाका बारेमा प्रष्ट भनिदिनुहोस् न।
यो जघन्य अपराध हो। यो अपराध गर्नै नहुने अपराध यो मान्छेहरूले गरेका छन् र यहाँ जुन किसिमको अवस्था सिर्जना भएको छ, यो सरकारी तवरबाट नै यसमा चाहिँ ढिला सुस्ती गरिदिएको, मान्छेहरूले जे गर्दाखेरि पनि हुन्छ भन्ने अवस्था यहाँ सरकारी पक्षबाट गरिएको देखिन आउँछ। किनभनेदेखि यस्ता घटनाहरू दिन प्रतिदिन यी अनेक किसिमका घटनाहरू भइराखेका छन्। अब जस्तो कि अब बलात्कारकै घटना पनि, अब यो गाईको घटना पनि विभिन्न ठाउँमा दिन दहाडै भएर आउँदाखेरि पनि सरकारले जुन किसिमको कारवाही गर्नुपर्ने हो, जुन किसिमको निरुत्साहित हुनुपर्ने अवस्था सिर्जना गर्नुपर्ने हो सरकारी तर्फबाट, त्यो गरेको देखिँदैन। अब म चाहिँ जब यो विश्व हिन्दू महासङ्घको तर्फबाट छु, मैले यहाँ नानीलाई जुन किसिमबाट सहयोग गर्नुपर्ने छ भोलिका दिनमा, त्यो हामी विश्व हिन्दू महासङ्घबाट गर्नेछौँ र हामीले जुन किसिमबाट हाम्रो हिन्दूहरूको एकता गर्नको लागि पहल राम्रोसँग गर्नुपर्ने अवस्था अब सिर्जना भएको छ। अब यो जसरी हिन्दूहरूको महान चाड दसैँ र महान चाड नै तिहार पर्सि भर्खर आउँदैछ, त्यसको लागि हामीले चाहिँ गोरु पूजा गर्छौँ, गाई पूजा गर्छौँ, लक्ष्मी पूजा गर्छौँ। यी लक्ष्मी माता र अब गोरु पूजा गर्ने हाम्रो विशिष्ट परम्परा हुँदा हुँदै पनि यस्तो जघन्य अपराध हुनु हामीलाई ठुलो दुःख लागेको छ र यो कार्यको घोर भर्त्सना गर्न चाहन्छु म।
धन्यवाद छ यहाँलाई। हाम्रो अगाडि एकजना समाजसेवी हुनुहुन्छ, यहाँको परिचय दिनुहोस् न।
मेरो नाम सुशील खड्का।
सुशीलजी, जसरी यो नेपालमा अहिले बागलुङमा पनि यस्तो घटना घट्यो भनेर सुनिन्छ, अहिले पनि यहाँ दिन दिहाडै काठमाडौँमा यस्ता कुराहरूमा हामी युट्युबमा आज बोल्नुपर्ने बाध्यता छ। अब यसरी देशमा चाहिँ आफ्नो धर्म संस्कृति यसरी हरेक दिन कुनै न किसिमको प्रहार हुँदै गयो भने एक दिन हाम्रो अवस्था कस्तो हुन सक्छ र यी अपराधीलाई तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ?
अनि नम्बर वान कुरा त यो जुन जघन्य अपराध हो, यो अपराध गर्न नहुने गरिसकेर जुन अहिले उहाँले भन्नुभएको अनुसार मान्छे समातिसकेको छ भने यसलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नै पर्यो एउटा कुरा।
म त शाकाहारी हो जाने।
अर्को कुरा चाहिँ जुन हामी हिन्दू राज्य भनेर अगाडि बढिरहेका छौँ र यसको प्रमुख भनेको हाम्रो सबै पूजा गर्ने भनेको जनावरमा दुईवटा जनावर छ, गाई र गोरु हो। यस्तो अवसरमा पनि हाम्रो गोरु चाड आउँदैको अवस्थामा पनि हामीलाई यसरी चाहिँ गर्छन् भने यिनीहरूलाई हदैसम्मको कानुनी कारवाहीमा लिएर आएर राज्यले सजाय दियोस् भन्न चाहन्छु म।
धन्यवाद।
दर्शकबिन, म विश्व हिन्दू युवा सङ्घको वरिष्ठ उपाध्यक्ष हुँ। हाम्रो देश जसले चाहिँ एउटा चरालाई पनि स्थान दिएको छ, चरालाई पूजा गरेर काग पूजा गरिएको छ, जनावरलाई पनि पूजा गरेको छ, गाईलाई आफ्नो माता भनिएको छ।
त्यस्तो पनि भन्नुभयो। अब विभिन्न मानिसहरू आएछन्, आफूले बेचेर चाहिँ आफूले बेचेको अनि काटेर खाएर ल्याइराखेको अरे।
हाम्रो देशमा विभिन्न किसिमका चाडपर्वहरू आउँछन्। हरेक चाडपर्वले हरेक सम्प्रदाय, हरेक व्यक्ति, हरेक मानिसलाई सम्बोधन गरेको छ।
तर उहाँ भनेको छ नि सासु मरेर आउने पनि कोराले हो त्यो मान्छेले।
यो देशमा यसमा केही कुराहरू हुन सक्छन्।
उहाँ जन्मै शाकाहारी नै हुनुहुँदो रहेछ, त्यस्तो मान्छे मान्छे पनि हाल्नु
यदि गल्ती थियो, यी अपराधी रहेछन् भने यिनीहरूलाई अपराधी रहेछन् भने यिनीहरूलाई कानुनले दिने नदिने। अब हामी यस पछाडि हामी चौकी जाँदैछौँ, यहाँको प्रशासन समक्ष जाँदैछौँ, जसले चाहिँ गाईलाई हतियारसहित मासुसहित सङ्कलन गरेर ती अपराधीहरूलाई पनि राखेको छ भन्ने कुरा आएको छ। र दोस्रो कुरो के छ भने यो चाडपर्व सिंह देशवासीको चाडपर्व हो। एउटा कुरो यी गल्ती हुन्, गल्ती गर्ने मान्छेले सजाय पाउनै पर्छ, त्यसको विरुद्ध त्यसको विपक्षमा सम्भवतः यो देशमा नेपालीहरू कोही पनि छैन होला। तर अर्को कुरो हामीले सोच्नुपर्ने के छ भने यी मानिसहरू जसले गोरु काटे उनीहरूको इच्छाले काटे या बाध्य बनाइयो, यसमा पनि सरकारले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने कुनै मान्छेको इच्छा गोरु काट्ने थियो या ऊ विवश थियो, उसका घरमा बालबच्चाले खान नपाएर चाहिँ त्यो अवस्था आएको थियो भने सरकारले लाखौँ ट्याक्स, करोडौँ ट्याक्स, अरबौँ ट्याक्स असुल उपर गर्ने सरकारले यदि कुनै गरिबको घरमा चाहिँ चाडपर्वमा खान पाएको रहेनछ भने हेर्ने दायित्व कसको हो? विश्व हिन्दू महासङ्घ नेपालको हो कि विश्व हिन्दू अरू विभिन्न सङ्घ संस्थाको हो कि अथवा समाजमा बसेका सामाजिक व्यक्तिको, उहाँहरू जस्तो सामाजिक व्यक्तिको हो कि सरकारको हो? मलाई लाग्छ यो सरकारको पक्ष हो। यदि एउटा गरिबले खान नपाएको रहेछ भने उसले केही नपाएर चोरेको अवस्था पनि हुनसक्छ। यसबारे अझै हामी जाँचबुझ गर्नलाई प्रहरी चौकी जाँदैछौँ। त्योभन्दा अगाडि म यहाँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँ एउटा शाकाहारी मान्छे हुनुहुँदो रहेछ, अहिले शोकमा पनि बस्नुभएको रहेछ। यहाँको लागि त सन्तान र आफ्ना गाई गोरु त एउटै होला, किनभने हामी धार्मिक सांस्कृतिक हिसाबले मैले मेरी आमाले पनि आफ्नो गाई जबसम्म 3 दिन 4 दिनसम्म लडिराखेको थियो, आमा आफ्नो घर छोडेर धेरै टाढा जानुभएको थियो र गाईको केही गर्दा सास नगएपछि मेरो आमालाई हामीले फोन गरेर बोलाएको थियौँ। आमा आएर पानी दिने बित्तिकै 1 मिनटभित्र गाई मरेको थियो। किनभने गाईलाई जुन सम्मान र माया हामीले दिएको छौँ त्यसमा कहीँ न कहीँ आमाको फिल अथवा हामीले घर व्यवहारमा देखेको, परिवारमा देखेको, समाजमा देखेको संस्कारको हिसाबले यिनीहरूलाई अहिले पनि हामीले माता भन्दा अहिले गाईको खुट्टै ढोग्नु परे पनि यहाँ बसेका हामी जुनसुकै मानिसहरू ढोग्न तयार छौँ। यसरी आफ्नो सन्तान काटिँदा यहाँलाई कस्तो दुःख लागेको छ र यी अपराधीहरूलाई कस्तो किसिमको सजाय होस् भन्ने चाहनुहुन्छ र विश्व हिन्दू महासङ्घ नेपाल जसरी उपस्थित हुनुभएको छ, दाईहरूले कस्तो किसिमको यहाँलाई सहयोग होस् भन्ने यहाँ चाहनुहुन्छ?
मलाई त अब आफ्नो बच्चा जतिकै माया लाग्छ। मैले अरू पारिपट्टि ल्याएर छोडिदिन्छु त्यहाँ खोलातिर, ती बाछाहरू पनि आउँछन्, तिनीहरूलाई पनि पालेर एउटा पारिरहेको त्यहाँ रुखमा छ। अनि यहाँ पुलिसमा चाहिँ चेक पनि हुन्छ अरे मासु यो गाईको बाछा हो कि होइन भन्ने कुरा। अनि त्यसो भए त अर्काको पालेको त्यत्रो ठुलो भइरहेछ त्यो गोरु, यहाँ वरिपरि छिमेकीले पनि देखाएको छन्, अर्काको आएर कतिचोटि बस्छ पाल्छौँ। कोही चाहिँ अब सानोमा दुध नखाएको बच्चा 5-6 महिना पालेपछि मर्छ र यतै गाडेको छौँ। त्यो एउटा चाहिँ अहिले ठुलो पनि भइरहेछ। त्यो मारेको थियो भने त हामीलाई नै बेकुफ बनाउने रहेछन्। अब चेक गर्दा हाम्रो गाईको हुँदैन थियो। ऊ त्यहाँ रुखमा बाँधेको छ एउटा, अहिले हेर्नु पनि होला, त्यो चाहिँ यसरी डुल्दै आएको पालेको पनि हो। अब मलाई त माया लाग्छ गाई पाल्नेले अरूले एक महिनामै बाछाहरू रोडमा छोडिदिएर चाहिँ आफूले दुध खान्छन्, हामीले त्यो 1-1.5 वर्ष पालेर त्यो गौशालाको नन्दी सेवा सदनमा दसैँको अगाडि गएर मेरो सासू बिरामी हुनुहुन्छ, मेरा बरहरू दुइटा यत्र छोरा छन्, राखिदिनु पऱ्यो, म 5-5 हजार पैसा दिन्छु, सदस्य बन्छु पनि भने मैले। त्यो एकजना न्यौपाने अध्यक्ष दाई हुनुहुँदो रहेछ, अनि उहाँले मेरा दसैँमा घर गएका छन् मान्छे, पछि आएपछि राखिदिउँ ल, दसैँ पछाडि आउनु पनि भन्नुभएको थियो। अब अहिले दसैँ हुन सकिँदैन, उहाँहरूले यस्तो गर्नुभयो। मलाई कुरा गर्दा नि आँसु आउँछ। म गाईको मात्रै नभएर म जन्मी शाकाहारी हो, सबैको हो, त्यस्तो माया लाग्छ। माया नलाग्ने भए अर्काको बाछाहरूलाई पनि म त सेवा गरेर किन बस्थेँ। म एक त रोगी मान्छे छु र पनि त्यो अर्काको बाछाहरूलाई त्यसरी माया गरिरहेको छ। अब अस्ति काटेको चाहिँ 5 दिन अगाडि मेरै हरायो एउटा, अनि 5 दिन पछाडि फेरि अब लाँदै गरेको चाहिँ हिजो राति चाहिँ मैले त्यसरी अब म पिसाब फेर्न उठेको थिएँ, अनि कुकुर पनि करायो मजाले। अनि म बिउजेपछि पिसाब लागेको थियो, अनि यता आउँदै गर्दाखेरि कुकुर करायो, परि गोठमा पो जानु पऱ्यो भनेर अनि गोठतिर आउँदा कुकुर पनि उतै पछाडिपट्टि पनि गए, दुई तिन चारवटा कुकुर छन्। अनि गएपछि बाछो त्यहाँ बाँधेको थियो, आज पनि अर्को बाछो लग्यो क्या, कुकुर त उतै गयो भनेर कुकुर पनि गाई चराउँदा ओर्दा यताउति सँगै हिँड्छन् ती कुकुरहरू पनि। अनि त्यो कुकुरकै उसमा अन्दाजले उता गएँ, जाँदाखेरि अनि पर खोलाको छेउमा त्यही जलामजुम गरेको देखेँ। अनि देखेपछि गाई पनि गोरु पनि छैन, बर पनि छैन, अनि मान्छे पनि उहाँ पुऱ्याइसकेपछि अब लगेछन्। अब जाउँ भने पनि यत्रो बर चोर्ने मान्छेले हात हतियार हुन्छ, मलाई पनि मार्ला नि हिर्काएर 11:30 बजे राति भएको छ। अब नजाउँ भने पनि अब लगिसक्यो, के गर्ने के गर्ने भनेर सोच्न थालेँ। अनि सोच्दा सोच्दै अब यिनीहरू कता जाँदैछन् यहीँबाट हेर्छु, अनि अब मेरो बर यिनीहरूले लगेको छ भने पत्ता लागेपछि पुलिसलाई खबर गर्नु पऱ्यो भनेर अलिक पर गएर हेरिरहेँ वरबाट। अनि त्यहीँ जलामजुम गरेँ, अनि बोरासोरा तेर्स्याएँ, सबै गरेँ। अलि नजिकै वरबाट हेरेपछि अनि नबोलिकन हेरेँ, अनि सबै त्यहाँ काटकुट गरेर देखेपछि अनि त्यसपछि पक्कै हाम्रै बर यिनीहरूले काटेको छ भनेर अनि पुलिसलाई फोन गरेँ, अनि गाली गरेँ।
अनि राति राति मासु काट्ने, मासु लगेर कहाँ बेच्ने, हड्डी जति मिलेर खाने, त्यस्तो रहेछ। हड्डीतिरको मासु चाहिँ मिलेर खाने, मासु जति चाहिँ पुलिस सरहरू आइपुग्ने बित्तिकै उनले पारिपट्टि पास गरिसकेका दुईजनाले पारि पुर्याइसकेको थियो। अनि फेरि सरहरू आएर अनि त्यसरी
दर्शकबिन, तपाईँहरूले हेर्न सक्नुहुन्छ यही गोठो जहाँनिर गोरुको जन्म भएको थियो, यही गोठबाट चाहिँ ऊ आफ्नो बाल्यकाल हुर्कँदै गर्दाखेरि केही मानिसहरूले च्याप्प लगेर समातेर उसलाई काटिएको भन्ने कुरा आइरहेछ।
दुईवटा हालिदिनु फोटो यो दुइटाको मात्रै, दुइटाको मात्रै फोटो निकालिदिनु, दुई तिनवटाको मात्रै।
जसरी उहाँ आफू पनि एकजना बिरामी हुनुहुँदो रहेछ र आफू शाकाहारी पनि हुनुहुँदो रहेछ।
मेरो छोरीले इन्कार गरेको छ कि त्यही भएर दुइटा जति मात्रै बिरामी भएर दुई खान पाएन भनेर लेखिदिनु क्या, भनिदिनु हो पनि किडनीको बिरामी भएर किडनी कम भएर मासु नखाने मान्छेको दुईवटा
यस्तो व्यक्ति जसले चाहिँ आफू बिरामी हुँदाहुँदै पनि त्यो फाइदा नदिने, अहिलेको कमर्सियल संसारमा फाइदा नदिने गोरुलाई पनि 1.5 वर्ष 2 वर्षसम्म आफैले खुवाएर पाल्छु, म यिनीहरूलाई बाहिर जान दिन्न भन्नुहुन्छ। अहिले तपाईँहरू हेर्नुहुन्छ राम्रैसँग राम्रो शैलीसँग चाहिँ गाई गोरुहरूलाई यहाँ बाँधेर राखिएका छन्।
सकियो
केही निकै ठुल्ठुला गोरुहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ।
अर्का गोरु पालेको त्यहाँ रुखमा चाहिँ हेरे पनि हुन्छ बाँधेर।
अरूका गोरुहरू पनि ल्याएर उहाँले पालेर चाहिँ
यहाँ आएकालाई ल्याएर होइन, यहाँ आएकालाई पाल्नुहुन्छ भन्ने।
यहाँ हेर्न सक्नुहुन्छ उहाँ कतिसम्म चाहिँ ममतामय हुनुहुँदो रहेछ भने एउटा बिरामी अवस्थामा पनि आफ्नो त पाल्नुभयो पाल्नुभयो, अरूले छोडेका गोरुहरूलाई पनि ल्याएर यहाँ पालेको देखिन्छ।
उता पछाडि छ हेर्नु, सानो 4-5 महिनाको आएको थियो, उता पछाडि हेर्नु, उता पछाडि छ हेर्नु।
यस्ता मानिसले जसले चाहिँ आफ्नो जीवनमा चाहिँ हरेक किसिमको चाहिँ गाई होइन, उहाँले चाहिँ पाले कसैले छोडेको गोरुलाई कहाँबाट कराउँदै आएको भन्ने उहाँको भनाइ छ।
5-6 महिना आयो आफै कराउँदै कराउँदै गोरुमा।
यो देखिसकेपछि उहाँले माया गरेर दुईटा बाक्सामा एउटा, दुईटा बाल्टीमा एउटामा पानी र अर्कोमा चाहिँ घाँस दिएर राख्नुभएको छ।
सानो थियो अरे 4-5 महिनाको बिरामी अर्को आयो।
यस्तो मान्छे जसले चाहिँ आफ्नो स्वास्थ्य अवस्थालाई पनि विचार नगरिकन आफ्नो जस्तो भए पनि यति धेरै माया गर्दा उहाँको आज गाई काट्नु भनेको उहाँको छोरो काटिनु बराबर सम्झेर आँखाभरि आँसु पार्नु भएको छ। दर्शकबिन, यस्ता किसिमका कुनै पनि घटनाहरू हाम्रा लागि स्वीकार्य हुँदैन। हिजो पनि हामी मानिनौँ, आज पनि मान्दैनौँ र भविष्यका दिनहरूमा पनि मान्दैन छैनौँ।
मासु नखाने भएर
यस्ता गल्तीहरूको कुनै पनि किसिमको सम्झौता हुन सक्दैन। एउटा अवस्था के छ भने यति अत्याधिक गरिब र खान नसक्ने अवस्था थियो उहाँको भने उहाँहरूलाई सरकारी तर्फबाट अबका यो चाडपर्वमा र अब आउने चाडपर्वमा पनि एउटा सरकारलाई म सन्देश पनि दिन सक्छु, दिन चाहन्छु विश्व हिन्दू युवा सङ्घको तर्फबाट, विश्व हिन्दू महासङ्घ नेपालको तर्फबाट म सन्देश दिन सक्छु। चाडपर्व भनेको धनीको मात्रै होइन, गरिबको पनि हो, सिङ्गो देशवासीको, सिङ्गो 3 करोड नेपालीको। यदि कुनै नेपालीको घरमा मासु पाक्दैन भने सरकारले ट्याक्स मात्रै लिने होइन, उसको घरमा चाडपर्वमा खाना पनि लगिदिनुपर्छ। कमसेकम अरू समयमा नभएको देख्दा पनि एउटा मान्छेलाई आफ्ना सन्तानले खाना नपाउँदा पक्कै पिर पर्छ होला। छिमेकीको घरमा मासु पाक्छ, आफ्ना छोराहरू बाबा ल्याइदिनु भन्दा पक्कै पिर पर्थ्यो होला। अबको सरकारले अब आउने कुनै पनि चाडपर्वमा यदि हामीले हाम्रो धर्म संस्कृति, हाम्रा गौरक्षक बनेर जाने हो भने हरेक चाडपर्वमा कुनै गरिबको घरमा मासु पाक्यो पाकेन भन्ने अथवा खाना पाए पाएनन् भन्ने पनि सरकारको दायित्व होस् भन्न म चाहन्छु।
म नआउँदाखेरि बस्तीतिर कसो कता नल्याउने भने मलाई सन्चो।
हामी महानगरीय प्रहरी वृत्त ठिमी भक्तपुर आइरहेछौँ। यो गोरु हत्याकाण्ड अथवा यहाँ काटिएको मारिएको जे जे भए पनि यसबारे केही कुराहरू स्पष्ट जस्ताको त्यस्तै केही कुरा बुझौँ भनेर अहिले प्रहरी नायब उपरीक्षक शान्तिराज कोइरालाका बारेबाट सत्य तथ्य के हो यसबारेमा अलिकति केही जानकारी दिनु हुनका लागि म फेरि अनुरोध गर्दछु।
धन्यवाद। मिति 2076 6 22 गते बेलुकी करिब 12 12:30 बजीतिर चाहिँ मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 1 मनोहरा फाँटमा गोरु तुलसादेवी पोखरेलको घरबाट गोरु चोरी गरी फाँटमा चाहिँ किनारामा लगेर काटिँदै गरेको छ भन्ने सूचना यस कार्यालयमा प्राप्त हुन साथ यस कार्यालयबाट प्रहरी टोली खटी घटनास्थलमा गएर बुझ्दाखेरि चारजना मान्छेहरू, हाम्रो यो नरेश लिम्बू लगायत चारजना मान्छेहरूले गोरु काटेर भाग लगाउँदै गरेको अवस्थामा चाहिँ हामीले फेला पारी काटेको मासु र चारजना, एक महिलासहित चारजना व्यक्तिहरू चाहिँ यस कार्यालयमा ल्याएर नियन्त्रणमा लिएर ल्याइएको र हाल उनीहरूमाथि अनुसन्धान भइरहेको अवस्था छ।
अब उहाँहरूलाई अनुसन्धान पछाडि लगभग कारबाही हुनेछ। कारबाही भयो भने कस्तो सम्म हुन्छ र अब यस्ता किसिमका घटना नघटुन् भनेर भक्तपुरवासीहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
मुख्य कुरा अब हामीले कारवाही गरेर हामीले नियन्त्रणमा लिएर ल्याएका व्यक्तिहरू उप हामीले मुलुकी फौजदारी संहिता 2074 को पशु पक्षी सम्बन्धी कसुर छ, त्यो अन्तर्गत हामीले कारवाही अगाडि बढाएका छौँ। त्यो कारवाहीमा म्याक्सिमम अधिकतम 3 वर्षसम्म सजाय हुने प्रावधान छ। र अब अन्य तपाईँले भने जस्तो अन्य बासिन्दा अथवा हामीले चाहिँ सर्वसाधारणलाई चाहिँ के भन्न चाहन्छौँ भने मुख्य कुरा कानुनी कुरा बुझ्नु पर्यो। कानुनी चाहिँ प्रसङ्ग कतिले नबुझ्दा अथवा सजायको कुरा नबुझ्दा अथवा विभिन्न खालका चाहिँ प्रावधानका कुरा नबुझ्दा पनि यो हामीले यस्ता खालको गल्ती कसुर गर्न पनि सक्छौँ। त्यसो हुनाले हामीले यसको बारेमा कानुनी ज्ञान राख्नु पर्यो, के कसुर गर्दा कस्तो खालको सजाय हुन्छ भनेर। त्यो भयो भने अवश्य पनि यस्ता खालका घटना गर्नलाई हामीलाई चाहिँ सजगता सतर्कता हुन्छ, त्यो भन्न चाहन्छु।
कानुनी कसुर बुझ्नका लागि महानगरीय प्रहरी वृत्त ठिमी भक्तपुरको तर्फबाट कस्ता किसिमका कामहरू अहिलेसम्म भइरहेका छन्?
होइन, यो त प्रहरीले आवश्यकता अनुसार जनचेतनामूलक काम गर्ने, कानुनका ज्ञान दिने काम त गरि नै हाल्छ। तर मुख्य कुरा के हो भने कतिपय कुराहरू चाहिँ ignorance of law is no excuse भनिन्छ नि त।
हजुर,
कानुनको चाहिँ अनभिज्ञता क्षम्य हुँदैन भनिन्छ, त्यो कुरा हो। मलाई कानुन, एउटा नागरिकले मलाई कानुन थाहा दिएन, यो थाहा दिएन भन्न चाहिँ मिल्दैन, थाहा पाउनु पर्यो त्यो उसले। हामीले कतिपय अवस्थाका जानकारी गराउनु पर्ने कुराहरूका चाहिँ प्रहरीले जानकारी गराउला आफ्नो ठाउँमा सचेतनामूलक कार्यक्रममा, तर कतिपय कुरा चाहिँ स्वतः मान्छेले आफैले जान्नुपर्ने कुराहरू त उहाँहरूले जान्नु पर्यो नि। त्यसो भएको हुनाले हामीले चाहिँ यस्ता कुराहरूमा चाहिँ सबै कानुनी कारवाहीका कुरामा अथवा कानुनले निषेध गरेका कुराहरू चाहिँ नगर्नको लागि चाहिँ अनुरोध गर्छ।
धन्यवाद छ यहाँलाई। दर्शकबिन यहाँहरूले थाहा पाउनुभयो गल्ती भएकै रहेछ, कहाँ प्रहरीबाट आफ्नो किसिमका कार्यक्रमहरू भइरहेका छ। यसै बिचमा हामीले अहिले पुष्करराज बुढाथोकीसँग केही प्रश्नहरू गर्न गइरहेको छौँ। बुढाथोकीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। पहिलो त मेरो नाम पुष्करराज बुढाथोकी, पत्रकार महासङ्घ भक्तपुरको अध्यक्ष हो।
अहिले यस्ता किसिमका घटनाहरू घट्दै जाँदाखेरि सबैकोबाट आफ्ना रोल छन्। जस्तो म विश्व हिन्दू महासङ्घ युवा सङ्घको वरिष्ठ उपाध्यक्ष हुँ। हाम्रो दिनेश दाई अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, जसले टोलीलाई नेतृत्व गरिरहेको छ। समाजसेवी उहाँहरू पनि हुनुहुन्छ। सबैले आफ्नो आफ्नो कुनै न कुनै हिसाबले दायित्व गरिरहेछौँ। प्रशासनलाई पनि विश्वास गरेकै कारण हामी यहाँ आएका थियौँ भने पत्रकारबाट पनि नेपालको चाहिँ चौथो अङ्गको रूपमा पत्रकारितालाई मानिन्छ भने यहाँको तर्फबाट यस्ता किसिमका घटना नहोस् अथवा घटना भइसकेपछि अपराधीलाई एक किसिमको अपराधीका फ्यामिलीलाई सचेत गराउने अथवा समाजलाई सचेत गराउने अथवा घटना बाहिर निकाल्ने यस्ता किसिमका केही गतिविधि भएका छन् कि छैनन्?
तपाईँ आफै एउटा मिडियामा आबद्ध हुनुहुन्छ। यो जसरी तपाईँ मसँग प्रस्तुत भइरहनु भएको, तपाईँ आफै सचेतीकरणको अभियानमा हुनुहुन्छ।
हजुर,
पत्रकार भनेको वास्तवमा सचेतीकरणको अभियान नै हो। त्यो मामलामा पत्रकारिता क्षेत्र कहिले पनि चुक्दैन र नेपालको पत्रकारिता क्षेत्र चुकेको पनि छैन, होइन? त्यही अभियान तपाईँले निभाइरहनु भएको छ। यो पनि एउटा पत्रकारिताकै, तपाईँले अहिले भन्नुभयो अनलाइन खबर.com भन्नुभयो, त्यो भूमिका भनेको सचेतीकरणको भूमिका, त्यो भूमिका तपाईँ मार्फत पनि भइरहेको छ र सिङ्गो नेपाली पत्रकारिता र भक्तपुरका पत्रकार मार्फत पनि भइरहेको छ। अहिले जस्तो अहिले तपाईँले विश्व हिन्दू महासङ्घको कुरा गर्नुभयो, अझ बढी त्यसको जस अपजस अझ बढी अगुवाई चाहिँ यहाँहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि पत्रकारिता क्षेत्र वा कुनै क्षेत्र भनेको हामी सबैको, हाम्रो कुनै विषय छुटिँदैन। पत्रकारहरूले हर विषयलाई समेटेर अगाडि बढाउँछन्। अझ मलाई त लाग्छ यस्तो सन्दर्भमा विश्व हिन्दू महासङ्घले यसको अगुवाई गर्नुपर्छ र अरूले सहयोगी हात दिएर एकट्ठा भएर त्यसलाई अगाडि बढाउने सन्दर्भ हो भन्ने मलाई लाग्छ।
धन्यवाद छ बुढाथोकीजी यहाँलाई। आज यी सबै घटना हुँदा हाम्रो कार्यक्रमको अध्यक्षज्यू जसले चाहिँ यो नेतृत्व लिइराख्नु भएको थियो, प्रशासनबाट सबै किसिमको स्पष्ट उत्तर आइसकेपछि यहाँलाई कतिको सन्तुष्टि अथवा यस पछाडि हामीले कुनै गतिविधि गर्नुपर्ने अवस्था भएको या नभएको यहाँले के देख्नुहुन्छ?
अब यहाँनिर जुन किसिमबाट प्रशासनबाट आश्वासन मिलेको छ र जुन किसिमको कारवाही भइरहेछ त्यसमा त सन्तुष्ट नहुने भन्ने कुरै भएन। अबको दिनमा हामीले जनचेतना वृद्धि गर्ने र जनताहरूलाई सुसूचित हुने अधिकारबाट हामीले सबैलाई स्पष्ट पार्दै जानुपर्छ र सबै मिलेर नै यो कामको निराकरण हुन्छ भन्ने लाग्दछ।
ए साथी welcome छ हौ। अनि कहाँ हो, यहाँ भक्तपुरमा छु म। त्यहाँ चाहिँ मैले अघि देखाएको थिएँ फेसबुकमा, त्यहाँ फोन राखेको थिएँ मैले, त्यहीँ भेटेर गर्नुपर्छ है।
धन्यवाद छ यहाँलाई पनि। दर्शकबिन यहाँहरूलाई थाहा भयो, अब कार्यक्रम हामीले सकिसक्यौँ। जो अपराधी छ त्यहाँलाई प्रशासनले कारवाही गर्ने र कारवाही अगाडि प्रोसेस बढिसकेको रहेछ। चारजनाको समूहलाई चाहिँ मासु काट्दा काट्दै भेटिएको अवस्थामा उहाँहरूलाई अहिले सजाय दिने अथवा कानुनी प्रक्रिया अगाडि बढिसकेको अवस्थामा तपाईँ हामीले यस्ता गतिविधिलाई निरुत्साहित गर्दै जानुपर्छ।
कोसँग कुरा भयो? ए त्यहाँ कुरा भयो। ल, अनि कति कहिलेसम्म छ साइट?
सामाजिक मा पनि आफ्नै दायित्व हुन्छ। तपाईँ आफ्ना घर छेउछाउ छिमेकीको एक्टिभिटिज अथवा विशेष त मान्छे मार्ने, गाईबस्तु मार्ने अथवा कुनै किसिमको चाहिँ हत्याको बारेमा अझ विशेष रूपमा तपाईँ हामीबाटै सचेत बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
ए, एनआरएनको छ नि हो, ए ल, बिचमा भेट।
धन्यवाद छ।